आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध नेपाल लिएर उपस्थित भएकी छु म अनिसा श्रेष्ठ। कार्यक्रम समृद्ध नेपाल साप्ताहिक रूपमा गोल्डन I टेलिभिजनमा हेरिरहनु भएको छ। कार्यक्रम समृद्ध नेपालमा विभिन्न विषयलाई समेटेर कुराकानी गर्छौँ। यसै अन्तरालमा आज हामीले कुराकानी गर्छौँ पर्यटकको क्षेत्रमा। पर्यटकको क्षेत्रमा के भइरहेको छ र कसरी पर्यटकलाई नेपालमा भित्र्याउने आधारहरूलाई लिएर हिँड्नु भएको छ भन्ने विषयलाई चाहिँ चर्चा गर्ने तयारीमा छौँ। आज मसँग हुनुहुन्छ स्टुडियोमा यति बेला नेपाल टुरिज्म बोर्ड गण्डकी प्रदेशका प्रबन्धक सूर्य थपलियाजी हुनुहुन्छ। उहाँसँग म कुराकानी जोडिहाल्छु। उहाँसँग पर्यटकको विषयमा रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ।
अनि कस्तो चलिराखेको छ नर्मल लाइफ?
ठिक छ। अब एउटा सार्वजनिक संस्थानमा जागिर गर्ने हिसाबले होइन, समयको अनुशासनमा रहेर आफ्नो काम गरिरहेको छौँ र पोखरा ठिक छ, रमाइलो छ, मौसम ठिक छ, सफा छ तुलनात्मक रूपले काठमाडौँ हेरिकन।
सुन्दर छ।
काठमाडौँबाट यहाँ आएको लगभग 30 महिना भयो र 30 महिनामा भन्नुपर्दा I'm happy, ठिक छ होइन, वातावरणको हिसाबले।
सँगसँगै अब हुन्छ नि, सरकारले समृद्धको नारा लिएको छ, म विषयवस्तुतिरै फर्किन्छु, विषयवस्तुतिरै केन्द्रित हुन्छु। यसलाई पर्यटनले कसरी सघाउन सक्छ?
समृद्ध नेपालको जुन एउटा स्वस्फूर्त भन्दा पनि सरकारले राज्यले अगाडि बढाएको एउटा दर्शन छ, एउटा अभियान योजना। यसमा अब मूलत हेर्नुहोस्, नेपालको कुल राष्ट्र उत्पादन र राष्ट्रिय अर्थतन्त्रमा पर्यटनलाई चाहिँ एउटा कुल राष्ट्र उत्पादनमा योगदानको हिसाबले तेस्रो चौथो स्थानमा राखिएको छ। अब अनौपचारिक रूपले भन्नुपर्दा हामी 8 देखि 10% चाहिँ राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान छ भन्ने गर्छौँ, तर अब तथ्याङ्कमा चाहिँ 4 देखि 5-6 प्रतिशतसम्मको मात्रै देखिन्छ। तर नेपालमा चाहिँ एउटा अनौपचारिक अर्थतन्त्र होइन, भनौँ न अनौपचारिक क्षेत्रको पनि चाहिँ सही मूल्याङ्कन हुन समय लागिरहेको अवस्थामा सायद 8 देखि 10%को सालाखाला योगदान छ भनेपछि सो त तपाईँको चाहिँ हामी स्पष्ट बुझ्न सक्छौँ, समृद्ध नेपालको परिकल्पनामा पर्यटनको त अत्यन्त ठुलो महत्त्व छ।
अब यहाँलाई थाहा नै छ, गण्डकी प्रदेश भनेको एउटा पर्यटकको गन्तव्य पनि हो। यसलाई चाहिँ एउटा पर्यटकमय मैत्री बनाउनको लागि चाहिँ कस्ता कदमहरू चाल्नु भएको छ नेपाल टुरिज्म बोर्डले, यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिले त हामी के बुझौँ भने नेपाल पर्यटन बोर्डले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ, किनभने धेरै सरकारवालाहरूलाई ठ्याक्कै पर्यटन बोर्ड के हो भन्ने थाहा नहुन पनि सक्छ। नेपाल पर्यटन बोर्ड राज्यले 2053 सालमा पर्यटन बोर्ड ऐन गठन गरेर, ऐन बनाएर गठन गरेको राष्ट्रिय पर्यटन संस्था हो, जसलाई निजी क्षेत्रसँग साझेदारी, सहकार्य, समझदारीमा प्रवर्धन, प्रचार प्रसार, पर्यटन विकासका कार्यक्रमहरू गर्नुहोस् भन्ने एउटा लिगल म्यान्डेट, कानुनी म्यान्डेट पनि प्राप्त भएको छ। नेपाल पर्यटन बोर्डको कानुनी संरचनामा पाँचजना पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई प्रतिनिधित्व गर्दै पर्यटन बोर्डको सञ्चालक समितिमा उहाँहरू एक्जिक्युटिभ बोर्डमा डिरेक्टर्सको रूपमा, बोर्ड डिरेक्टर्सको रूपमा उहाँहरू बस्नुहुन्छ, सञ्चालक समिति सदस्यको रूपमा। भनेपछि र उहाँहरू पाँचजनाकै कमिटीबाट कार्यकारी प्रमुख पनि छनौट गरिन्छ खुल्ला प्रतिस्पर्धाबाट। यसको अर्थमा हामी के बुझौँ भने 11 जनामा 5 जना सरकारी क्षेत्रका प्रतिनिधि बोर्ड मेम्बरहरू बस्नुहुन्छ र 6 जना चाहिँ निजी क्षेत्रको। भनेपछि मूलत यो संस्था निजी क्षेत्रको लिडरसिपमा चल्ने संस्था हो। निजी क्षेत्रको एउटा ठुलो प्रतिनिधिमूलक आवाज र सहभागिता होस् भनेर गठन गरेको संस्था र निजी क्षेत्रकै फिलोसफी अनुसार यो चल्छ। त्यसको बजेट निर्माणदेखि बजेट पास गर्ने कुरादेखि लिएर कार्यक्रम कार्यान्वयनको तहसम्म भनेपछि त्यसै यसलाई यो चाहिँ पर्यटन बोर्ड के हो भन्ने कुरा हामी त्यसरी स्पष्ट हौँ। र निजी क्षेत्रले नै अगाडि बढाएका कार्यक्रमहरू लगभग 90 देखि 95% उहाँहरूकै कार्यक्रमहरू समेटेर बजेट बन्छ र प्रवर्धन, प्रचार प्रसार र क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू पनि निजी क्षेत्रकै सहभागितामा निजी क्षेत्रकै लागि हुन्छ। भनेपछि हामीलाई कसरी बुझौँ भने यो पर्यटन बोर्ड एउटा निजी क्षेत्रकै प्रतिनिधित्वहरू हुने, प्रतिनिधिहरू हुने, निजी क्षेत्रकै लागि निजी क्षेत्रबाटै सञ्चालित संस्था हो भनेर पनि बुझ्न हामी सक्छौँ सिधा भाषामा। तर पर्यटन सचिव चाहिँ यसको हाम्रो बोर्डको अध्यक्ष रहने कारणले गर्दा सरकार र राज्यप्रति पनि यसको चाहिँ लाइन मिनिस्ट्रीसँगको कोअर्डिनेसन र जवाफदेहिता उत्तरदायित्व छ। यो सार्वजनिक संस्थान हो जसले बढी चाहिँ निजी क्षेत्रसँग काम गर्छ, हामी त्यसरी बुझौँ। र अब हामी के गर्दैछौँ भन्दाखेरि मूलत वार्षिक कार्यक्रम बजेट योजनामा परेका कार्यक्रमहरूमा प्रवर्धन, नेपालको प्रवर्धन अनि देशको आन्तरिक गन्तव्यहरूको प्रवर्धन, पर्यटन क्षेत्रमा लागेका व्यवसायीहरूको क्षमता अभिवृद्धि, पर्यटन क्षेत्रमा लागेका व्यवसायहरूले भोग्नु परेको चुनौती र पर्यटन क्षेत्रमा आगामी दिनमा हुन सक्ने अवसरहरूलाई पर्यटनमा काम गर्ने निजी क्षेत्रसँगै सहकार्य गरेर त्यसलाई चाहिँ अगाडि बढाउने अर्को। र अहिले चाहिँ अब बहुपक्षीय सरोकारवालाहरू पनि छन् समाजमा पर्यटन क्षेत्रमा, जस्तो हामीसँग तपाईँको समुदाय छ, अहिले स्थानीय तह छन्। र नेपालमा के छ भन्दाखेरि पर्यटनमा सबैको चासो छ र पर्यटन भनेर भन्न पनि सजिलो क्षेत्र हो कि अब यो देशको कायापलट गर्ने क्षेत्र भनेर हामी पर्यटन भन्छौँ। सबैले त्यो खालको चाहिँ हामीले समझदारी बनाएको छौँ, सुझबुझ बनाएको छौँ। र अब सरकार, अहिले स्थानीय तह, प्रदेश सरकार, राज्य संरचनामा आएका तीन तहका सरकार र अहिले चाहिँ अब भनौँ न एक किसिमको अनौपचारिक क्षेत्रबाट पनि धेरै किसिमका सहकार्य सहभागिताका प्रस्तावहरू आउँछन् र व्यक्ति विशेषहरू पनि पर्यटन क्षेत्रमा लागेका छन्। भनेपछि हाम्रो अहिले सरोकारवालाहरूको दायरा पनि फराकिलो भयो। भनेपछि हामीले अब निजी क्षेत्रसँग मात्रै होइन, सरकार, स्थानीय तह, स्थानीय समुदाय यी सबैसँग हामी काम गर्छौँ पर्यटन प्रवर्धन, प्रचार प्रसार, विकासको हकमा। अब पर्यटन बोर्डले बढी चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धनको कार्यक्रमहरू गर्छ नेपाललाई चिनाउने हिसाबले। त्यस पछाडि आन्तरिक रूपमा पनि विभिन्न गन्तव्यलाई चिनाउने कार्यक्रमहरू गरिन्छ। विभिन्न मेला महोत्सवमा हामीले पनि हेरेर सहयोग गर्ने गरेका छौँ, तालिमहरू सञ्चालन गर्छौँ। त्यसपछि अहिलेको यो 21औँ शताब्दीमा डिजिटल युगमा चाहिँ अब बढी जसो डिजिटल प्रमोसनका कुराहरू आउँछन्, त्यसमा पनि हामीले निजी क्षेत्रलाई अभ्यस्त बनाउँदै उहाँहरूको क्षमता अभिवृद्धि गर्दै जानुपर्ने हुन्छ। त्यसैले सारांशमा के छ भन्दाखेरि पर्यटनको प्रवर्धन, प्रचार प्रसार, निजी क्षेत्रको क्षमता अभिवृद्धि र पर्यटन क्षेत्रमा लागेका सबै सरोकारवालाहरूको क्षमता बढाउने काममा चाहिँ पर्यटन बोर्डले बढी भूमिका खेल्छ।
जस्तै हुन्छ नि सङ्घीय सरकार आएको छ होइन, यसले चाहिँ पर्यटन बोर्डले चाहिँ कसरी चाहिँ काम गर्ने तयारी गरेको छ, कसरी चाहिँ पोखरा लगायत नेपालमा चाहिँ एउटा पर्यटकको गन्तव्य मैले अघि पनि जोडिसकेको छु, स्पेसली गण्डकी प्रदेश हेऱ्यो भने चाहिँ जलस्रोतको धनी प्रदेश पनि मानिन्छ, यसलाई चाहिँ कसरी लिएर अगाडि जाने सोचमा हुनुहुन्छ?
यस्तो हुन्छ, जस्तो एउटा खड्केको कुरा के छ भने नि, नेपालमा चाहिँ विभिन्न क्षेत्र भनौँ होइन, विभिन्न तपाईँको चाहिँ सङ्घ संस्था अथवा सरकारका निकायहरूले कार्यक्रम गर्दाखेरि हामी अझै पनि बढी तथ्य तथ्याङ्कमा हामी त्यति प्रवेश गर्न चाहँदैनौँ। बढी जसो सब्जेक्टिभ एनालाइसिसमा एउटा वस्तुगत भन्दा पनि विषयगत बुझाइ र विषयगतको चाहिँ एउटा डिस्क्रिप्टिभ एनालाइसिसमै हामी बढी रमाएर चाहिँ काम गर्न खोज्छौँ। जस्तो तथ्य र तथ्याङ्कमा कुरा गर्दाखेरि तपाईँले भनेको कुरा ठिक हो। नेपालमा जलस्रोतमा पनि गण्डकी प्रदेश 4 नम्बर प्रदेश पहिले, अहिले गण्डकी प्रदेशको चाहिँ जलविद्युत उत्पादनमा 34% हिस्सा छ। 34% त हाइड्रो पावरकोले चाहिँ प्रोडक्सनको कन्ट्रिब्युसन गरेको छ। पर्यटनमा हेर्नुहुन्छ भने लगभग 30 देखि 35% पर्यटन आगमनको हिसाबले पनि, भनेपछि त्यही हिसाबले रिभेन्यू जेनेरेसन पनि गर्छ। भनेपछि अब हामीले योजनाहरू बनाउँदा, कार्यक्रमहरू कार्यान्वयन गर्दा र बजेट विनियोजन गर्दा तथ्य र तथ्याङ्कमा आधारित भएर कति प्रतिशतको योगदान छ त्यही प्रतिशतको अनुपातमा चाहिँ बजेट विनियोजन गर्दै कार्यक्रम गर्दा चाहिँ वैज्ञानिक हुन्छ। तर विभिन्न कारणले त्यसो हुन नसकिरहेको अवस्था पनि छैन। अब राज्यको पुनर्संरचना भइसकेपछि 7वटा प्रदेश सरकार, 753वटा स्थानीय सरकार र सङ्घीय सरकार, अब सबै तिनै तहका सरकारको प्राथमिकता पर्यटन छ। यो एकदमै चाहिँ सकारात्मक पक्ष हो, तर सँगसँगै ठुलो चुनौती पनि हो। किनभने एउटा यथार्थ के हो भने मेचीदेखि महाकालीसम्मका सबै गन्तव्यहरूमा ती गन्तव्यहरू सम्भावना भए पनि, आकर्षण भए तापनि ती पर्यटकीय गन्तव्य बन्न सक्ने स्थिति नहुन सक्छ। किन पर्यटकीय गन्तव्य बन्नलाई तपाईँको पहुँच, सुरक्षा, सुविधा, सेवा यी सबै कुराहरूको चाहिँ जोड चाहिन्छ, सबै कुराहरूको योग संयोजन चाहिन्छ। तपाईँको नेपाल एउटा यस्तो सुन्दर देश हो जहाँ 300 भन्दा बढी पिक्सहरू छन्, हिम श्रृङ्खलाहरू छन् होइन। भनेपछि अब हामीले उत्तरतर्फ फर्क्यौँ भने त लहरै हिमाल देखिन्छ नि नेपालको जुनसुकै भूभागबाट पनि। भनेपछि त्यस्तो हाम्रो लागि ठुलो अवसर हो, सँगसँगै ठुलो चुनौती पनि हो। किनभने हामीले अहिलेसम्म पर्यटनको विकासमा योजनाबद्ध कुरा गर्दाखेरि तपाईँको हामीले जोनिङको कन्सेप्टमा काम गरेको छैनौँ। जोनिङ भनेको एउटा क्षेत्र निर्धारण गर्ने।
अहिले चाहिँ राष्ट्रिय पर्यटन नीति 2065 र राष्ट्रिय पर्यटन रणनीति जुन 10 वर्ष रणनीति छ राज्यले पर्यटन मन्त्रालयले ल्याएको, सङ्घीय सरकारले 2016देखि 2025सम्मको एउटा 10 वर्ष रणनीतिक एउटा दस्तावेज सरकारले अगाडि ल्याएको छ। त्यसमा चाहिँ अलिकति जोनिङको कन्सेप्ट छ होइन, 7वटा प्रदेशको हिसाबले। र अहिले चाहिँ पर्यटन मन्त्रालयले नेपालभरिमा 100वटा गन्तव्यहरू चाहिँ विकास गर्ने हिसाबले 100 गन्तव्यको पनि चाहिँ आवेदनहरू माग गरेको छ पर्यटन मन्त्रालयले। त्यसमा सायद लगभग धेरै आवेदनहरू परेका छन्। भनेपछि अब स्वाभाविक रूपले योजना कार्यक्रम त हरेक साल बन्छन्, कार्यान्वयन पनि हुन्छ र पर्यटन चाहिँ अलिकति यसको इमिडिएट रिजल्ट पनि आउने सेक्टर त हो, तुरुन्तै प्रतिफल आउँछ। तर हामीले योजनाबद्ध हिसाबले ठोस कार्यक्रमहरू लागू गर्दा चाहिँ हामीले कम्तीमा पनि 8-10 वर्ष चाहिँ कुर्नुपर्छ त्यसको प्रतिफल आउन।
प्रतिफल पाउनको लागि। जस्तै हुन्छ नि, पर्यटन विश्वकै प्रमुख उद्योग हो, हामी त अब त्यसमा पनि अझ धनी छौँ भनौँ, प्राकृतिकले नै हामीलाई दिएको छ। यसलाई नेपालमा अहिले पर्यटनको भूमिका जस्तै हुन्छ नि, कसरी चाहिँ विकास गर्ने सोचमा अगाडि बढ्नु भएको छ, यसलाई चाहिँ कसरी लैजाने सोचमा हुनुहुन्छ?
अनि यस्तो हुन्छ, तपाईँको हेर्नुहोस्, अब पर्यटन विकास कसरी हुन्छ भन्ने कुरामा जाउँ। पर्यटन विकासको लागि मूलभूत रूपले सार्वजनिक क्षेत्र अथवा सरकारी क्षेत्रबाट चाहिँ पर्यटनका पूर्वाधारहरूमा लगानी गर्ने र पूर्वाधार विकास गर्ने भन्ने चाहिँ राज्यको भूमिका हो। जस्तो त्यसमा सामान्य पूर्वाधारदेखि लिएर अलिकति एडभान्स खालको इन्फ्रास्ट्रक्चरहरू, जस्तो अहिले सहरीकरण बढ्दैछ, सहरलाई आवश्यक पर्ने पूर्वाधार, अनि शिक्षा, स्वास्थ्य, खानेपानी, टेलिफोन होइन, सञ्चार, बाटोघाटो, यी चाहिँ आधारभूत आवश्यकता हुन् पर्यटनको लागि पनि। यो पूर्वाधारमा राज्यले लगानी गर्नुपर्छ स्वाभाविक रूपले। हुन त अहिले पूर्वाधारमा निजी क्षेत्रलाई पनि गुड मोडलमा र पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा पनि लगानी गर्नु हामीले उक्साइरहेका छौँ, राज्यले प्रमोट गरेका छ,
सँगै सहकार्य गरेर अगाडि जाने।
एक्ज्याक्टली। र अर्को कुरा चाहिँ त्यस पछाडि व्यवसायको सञ्चालन, पूर्वाधार बनिसकेपछि व्यवसायहरू आफै खोजी खोजी जान्छन्। जस्तो भन्नुहोस् तपाईँको रारामा यदि राम्रो हाइवेज हुने हो भने रारामा अहिले पनि 10-20 वटा रिसोर्ट बनिसक्थ्यो, तर बाटोको कारणले गर्दा निजी क्षेत्र व्यवसाय जान्न।
बन्न सकेन।
हामीले खप्तडको सुन्दरताको बारेमा धेरै सुन्यौँ, तर खप्तडमा किन चाहिँ पर्यटकलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने होटल रिसोर्ट छैनन्? किनभने त्यहाँ पूर्वाधारको अभाव छ। तपाईँको टेलिकम्युनिकेसन, इन्फ्रास्ट्रक्चर, रोड, यी सबै कुराहरू छन्। अनि अर्को कुरा सुरक्षा हेर्नुहोस्, पर्यटकलाई हामीले सुरक्षाको प्रत्याभूति नहुने किसिमका गन्तव्यहरूमा जान प्रमोट पनि गर्नु हुँदैन, किन सुरक्षा महत्त्वपूर्ण कुरा हो, सेफ्टी सेक्युरिटी टुरिस्टको। अब त्यस्तै गरी तपाईँको नेपालमा धेरै एउटा यस्तो हाई एल्टिट्युडका लेक्सहरू छन् जहाँ पर्यटक रमाउन चाहन्छन्, तर त्यहाँ बेसिक पूर्वाधार त चाहिन्छ हेर्नुहोस्। अब त्यो चाहिँ राज्यले गर्ने, पूर्वाधार बनिसकेपछि व्यवसाय आफै सञ्चालन गर्न जान्छन् व्यवसाय। र मलाई त व्यक्तिगत के पनि लाग्छ भने केही निश्चित क्षेत्रमा जोनिङ गरेर डेभलपमेन्ट गर्दाखेरि पर्यटनको व्यवसायीलाई निजी क्षेत्रलाई अलिकति इन्सेन्टिभ दिनुपर्छ। जस्तो हामीले यहाँ धेरै ढोरपाटनको कुरा सुन्छौँ, गुनासो पनि आउँछन्, ढोरपाटन यस्तो सुन्दर, ठिक छ, सुन्दर त मैले भने सुन्दर धेरै गन्तव्यहरू हुन सक्छन्, तर पर्यटकीय आकर्षणको हिसाबले त्यो विकास हुन सक्छ कि सक्दैन भन्ने हो नि त मूलभूत कुरा। ढोरपाटनमा के छ, बाटो अप्ठ्यारो छ, त्यहाँ तपाईँको लगानी गर्न सक्ने प्रशस्त आधार अहिले छैनन्, निजी क्षेत्र जान चाहन्न होइन। र हामीले यत्तिकै चाहिँ प्रमोसन मात्रै गरेर चाहिँ पर्यटकहरू जानुहोस् भनेर धेरै हामीले इन्सेन्टिभ दिन पनि सक्दैनौँ। भनेपछि अब पूर्वाधार भइसकेपछि व्यवसायीले, व्यवसाय गर्ने संस्थाहरूले, निजी क्षेत्र कम्पनीहरूले व्यवसाय सञ्चालन गर्छन्। त्यस पछाडि प्रमोसन त हामीले गरेकै छौँ। प्रमोसन त विभिन्न च्यानल।
जब पूर्वाधार नै छैन भने व्यवसाय सञ्चालन गर्न पनि त कठिन कठिन हुन्छ।
एक्ज्याक्टली होइन, तपाईँको यस्तो हुन्छ हेर्नु, संसारभरिको टुरिज्म डेभलपमेन्टको ट्रेन्ड के हो भने पूर्वाधार बनेपछि त्यहाँ मान्छे गएको छन्, व्यवसायहरू गएको छन्, सञ्चालन गर्छन्। आज
जस्तै हुन्छ नि, तपाईँले पूर्वाधार बनेन भन्नुभएको छ, निजी क्षेत्र हो नेपाल टुरिज्म बोर्ड भर्खरै भन्नुभयो होइन, त्यो सँगसँगै अलिकति हुन्छ नि तपाईँ निजी क्षेत्र हुँदा हुँदै नि काम त धेरै गर्नुभएको छ र पर्यटक क्षेत्रलाई चाहिँ सुधार्नको लागि, पर्यटन प्रवर्धन गर्नको लागि अथवा नेपालमा पर्यटन भित्राउनको लागि धेरै योगदान हुनसक्छ, तैपनि त्यहाँ पूर्वाधारहरू जुटाउनको लागि केही पहल गर्नु भएको छैन एउटा सरकारी लेभलमा गएर?
यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको हामीले अलिकति नीतिगत कानुनी व्यवस्था होइन, संरचनागत व्यवस्था के छ भनेर पनि बुझ्नुपर्छ। यो कस्तो हुन्छ भने हुटिट्याउँले आकाश थाम्ने भन्छौँ नि हामी एउटा उखान, भनेपछि एउटा संस्थाले आकाश थाम्छु भनेर सक्दैन, यो त सहकार्य होइन, सम्बन्ध समझदारीमा हुने कुरा हो नि विकास भने। अब नेपाल पर्यटन बोर्डको कानुनी संरचनामा, यसको ऐनमा स्पष्ट रूपले होइन, पर्यटन बोर्डले आफैले लगानी गर्न सक्ने व्यवस्था ऐनमा छ, तर स्वाभाविक रूपले निजी क्षेत्रले चाहिँ व्यवसायमा लगानी गरेर निजी क्षेत्रले चाहिँ व्यावसायिक क्षेत्रको व्यावसायिक त्यो बागडोर चाहिँ उसले सम्हाल्ने भन्ने किसिमको राज्यको पोलिसी हो नि त। सन् 1990को दशकमा जब हामी 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना पछाडि देशमा बहुदलीय प्रजातन्त्र आयो, त्यस पछाडि तपाईँको राज्यले उदार आर्थिक नीति अपनायो होइन, बजार खुल्ला प्रतिस्पर्धा, बजार नियन्त्रित अर्थतन्त्रमा, बजार नियन्त्रित तपाईँको अर्थव्यवस्थामा राज्य प्रवेश गर्यो र इकोनोमिक लिबरलाइजेसन र प्राइभेटाइजेसन यो दुईवटा ठुला संरचनागत सुधारमा राज्य गयो होइन। त्यो बेलाको सरकारबाट त्यो खालको प्रमोसन भएपछि अहिलेसम्म हामी त्यसैको जगमा छौँ र अब 2018मा आइसकेपछि फेरि हामी त्यो पुरानो ट्रेडिसनल तपाईँको इकोनोमिक डेभलपमेन्टका चाहिँ अभ्यासहरूमा फर्किनुहुन्न। हामीले निजी क्षेत्रलाई नै स्पष्ट व्यवसायको जिम्मा छोड्ने हो। जस्तो आज लेक साइडमा हेर्नुहोस्, लेक साइडमा किन यति क्राम भइसक्यो होटल्सहरू होइन, तपाईँको अहिले पनि 1 अरबभन्दा माथिका परियोजनाहरू चालु हुने अवस्थामा छन् लेक साइडमा। तर सँगसँगै बेगनास, रूपाताल र पोखरा आसपासका अन्य गन्तव्य, पोखरा भेली, यो सराउन्ड भेलीमा चाहिँ यति ठुलो सम्भावना छ, तर लगानी किन त्यहाँ डिस्पर्स हुन सकेन, लगानी किन त्यहाँ पुग्न सकेन भन्दा धेरै कुराहरू छन्। तपाईँको प्रशासनिक झन्झट, झमेला, नीतिगत अप्ठ्याराहरू, अनि तपाईँको चाहिँ नि राज्यको पक्षबाट व्यवसायीले राज्यले सर्टेन सेक्टरमा दिनुपर्ने इन्सेन्टिभ दियोस् भन्ने व्यवसायको स्वाभाविक आकाङ्क्षा हुन्छ। यी सबै कुराहरू चाहिँ हामीले प्लान गर्नुपर्छ क्या, नयाँ गन्तव्य विकासमा लगानीको विस्तार गर्ने कुरामा। त्यो नहुँदासम्म त लेक साइडमै होटल थपिन्छ,
अरू ठाउँमा चाहिँ होटल थपिनेवाला पनि छैन, व्यवसाय प्रवर्धन हुनेवाला पनि छैन भनेपछि।
थप होइन, जस्तो होइन अहिले यस्तो छ तपाईँको, हेर्नुहोस् त्यो त कस्तो हो भने नि, तपाईँ बलेको आगो ताप्ने हो नि त होइन, तपाईँ कहीँ जाडो याममा कसैले ठुलो धुनी जग्गायो भने त्यही ताप्ने हो आगो, भनेपछि यो स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिनुहुन्न। तर पर्यटनको लगानी विस्तार गर्दै पर्यटनको विकासलाई चाहिँ डिसेन्ट्रलाइज गर्दै जाने हो भने तपाईँले राज्यले स्पष्ट इन्सेन्टिभका अवधारणा ल्याउनुपर्छ। जस्तो ढोरपाटनको कुरा गरेँ नि मैले, ढोरपाटनमा निजी क्षेत्रलाई हामीले कसरी प्रोत्साहित गर्ने ल भन्नुहोस् आजको दिनमा, जब त्यहाँ पुग्न बाटो अप्ठ्यारो छ होइन, त्यो एउटा स्पेसल वाइल्ड लाइफ रिजर्भ हो, त्यसको आफ्नै कानुन छ होइन। अब त्यहाँ चाहिँ हामीले निजी क्षेत्रलाई के आधारले तपाईँ त्यहाँ जानुहोस् भन्ने, भोलि त उसको चाहिँ सञ्चालन खर्च वर्षको करोडौँ रुपियाँ आउँछ, त्यो सञ्चालन खर्च उसले कम्पेन्सेट गर्नको लागि त टुरिस्ट जानु पर्यो, टुरिस्ट कसरी जान्छन् भन्ने कुरा त हामीले एक्ज्याक्टली एस्योर गर्नु पऱ्यो नि होइन।
पहिला त आउने बाटो बनाउनु पर्यो।
जस्तो ढोरपाटन वाइल्ड लाइफ रिजर्भ हो, हन्टिङ वाइल्ड लाइफ रिजर्भ, नेपालमा यो नौलो अभ्यास हो र संसारभरि यो खालको नौलो अभ्यास हो। अहिले विशेष गरी रसियनहरू, इस्ट युरोपियनहरू चाहिँ सिकार खेल्नको लागि त्यहाँ आउँछन् र यो तपाईँको वाइल्ड लाइफ रिजर्भ अफिसले चाहिँ वार्षिक रूपले टेन्डरहरू आह्वान गर्छ होइन, त्यो हन्टिङको लागि, त्यसमा पनि लिमिटेड आउँछन्। भनेपछि अब यो खालको पर्यटनको आकर्षण नेपालमा मात्रै छ होइन, अरू देशमा कमै छ अभ्यास। भनेपछि अब यसलाई हामीले स्पेसल टुरिज्म प्रोडक्ट बनाएर चाहिँ प्रमोट गर्न सक्नु पऱ्यो नि त। त्यसको लागि त्यही अनुसारका पूर्व जस्तो हाम्रो व्यवसायीहरूको टोली चाहिँ 6-7 महिना अगाडि ढोरपाटन गए, हामीले पनि त्यसमा सहयोग गऱ्यौँ। पछि फर्केर आएपछि भन्नुभयो ठाउँ अति सुन्दर राम्रो गजब, तर कसरी पुग्ने, हामीलाई यति गाह्रो भयो, हामीले टुरिस्ट कसरी पठाउने भन्ने भयो।
पुग्ने आधार।
एक्ज्याक्टली। भनेपछि अब पूर्वमा तपाईँ हेर्नुहोस्, इलाम पाँचथर ताप्लेजुङमा पनि त्यही खालको सम्भावना छ। उता तपाईँ बझाङ, दार्चुला, डडेलधुरा बजारतिर जानुहोस्, त्यहाँ पनि त्यही सम्भावना छ होइन। भनेपछि हामीले यो सबै सम्भावनालाई पर्यटकीय आकर्षणको हिसाबले विकास गर्न चाहिँ स्पष्ट अवधारणा र लगानीको प्रत्याभूति चाहिँ र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति ल्याउनुपर्छ।
नेपाल सरकारले ल्याउनुपर्छ। नेपाल सरकारले जस्तै हुन्छ नि, ठ्याक्कै जान्न मन लागेको कुरा, नेपाल टुरिज्म बोर्डले ठ्याक्कै काम के गर्ने हो?
नेपाल टुरिज्म बोर्डले चाहिँ मैले अघि पनि भने निजी क्षेत्रसँग समझदारी, सहकार्य र साझेदारी गरेर चाहिँ हामी नेपाललाई बाहिर अन्य मुलुकहरूमा चिनाउने काम गर्छौँ, एउटा अन्तर्राष्ट्रिय प्रवर्धन।
अहिलेसम्म गरेका कामहरू के के छन्?
अहिलेसम्म त 18 वर्षमा त कति गरियो गरियो नि होइन। मैले तपाईँलाई ठ्याक्कै अब मैले यसलाई यसो चाहिँ एउटा जस्तो प्रोग्राम स्पेसिफिक भन्दा पनि ओभरअल हाम्रो कार्यक्रम के हुन्छ भन्ने तपाईँलाई भन्छु।
मेन मेन पोइन्ट।
एउटा अन्तर्राष्ट्रिय प्रवर्धन प्रचार प्रसार, त्यस पछाडि हामीले प्रवर्धनात्मक प्रचारात्मक सामग्रीहरू उत्पादन गर्छौँ। अनि निजी क्षेत्र, सरकारी क्षेत्र पनि र समुदायको पनि क्षमता विकासको लागि तालिम र अभिमुखीकरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस पछाडि समुदायको चाहिँ पर्यटनप्रतिको लगाव र उसको चाहिँ रुचिलाई बढावा हुने किसिमका कार्यक्रमहरू गर्छौँ। अनि अर्को सरकारले ल्याएका अभियानमा हाम्रो साथ हुन्छ, जस्तो नेपाल पर्यटन वर्ष, भ्रमण वर्ष, यी लगायतका अभियानहरू चाहिँ नेपाल पर्यटन बोर्डले नै एउटा त्यसको लिडिङ एजेन्सीको हिसाबले कार्यक्रमहरू हामी गर्छौँ। त्यस पछाडि अन्तर सरकारी समन्वय गर्ने, जस्तो भन्नुहोस् न पर्यटन भनेको त क्रस कटिङ सेक्टर हो, यसमा सञ्चारको पनि भूमिका छ, यातायातको पनि भूमिका छ, तपाईँको उद्योगको पनि भूमिका छ, कृषिको पनि भूमिका छ। यो अवस्थामा हामीले यी अन्तर सरकारी निकायहरूसँग चाहिँ हामीले एउटा ब्रिजको काम गर्छौँ। अनि सरकार निजी क्षेत्रको भोइसलाई हामी गभर्मेन्टसँग पुऱ्याउँछौँ, किनभने हामी त त्यही हिसाबको पार्टनरसिपमा डेभलप भएको संस्था हो। भनेपछि यिनै हुन् हामीले गर्ने मूलभूत कार्य।
स्पेसली पर्यटन प्रवर्धनको लागि चाहिने आवश्यक सामग्रीहरू प्रस्तुत गर्नुहुन्छ।
त्यो पनि
त्यो सँगसँगै मैले सोध्न चाहेँ यहाँलाई, जस्तै हुन्छ नि अब पर्यटककै कुरा गर्नुभयो, इन्टरनेसनल मार्केटमा प्रचार प्रसार गर्छौँ भन्नुभयो होइन, जब नेपालमै उचित जानको लागि पूर्वाधार छैन, प्रचार प्रसार मात्रै उचित हो?
त्यही त, कति महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तर यो कस्तो हुन्छ भने तपाईँको टुरिज्म सेक्टरमा चाहिँ प्रमोसन र डेभलपमेन्टलाई साइमल्टेनियसली सँगसँगै लानुपर्छ। संसारमा काहीँ पनि यस्तो हुन्न कि भोलि सबै थोक बनाऊ अनि चाहिँ गएर प्रमोसन गरौँ भन्ने होइन। यो फिल्म मेकिङभन्दा थोरै फरक छ। तपाईँ जस्तो फिल्म बनाउँदा चाहिँ फिल्म अहिले त फिल्म रिलिज हुनुभन्दा पहिले फिल्म सुटिङ हुँदा पनि त प्रमोसन हुन्छ नि, होइन? त्यसको शुभ मुहुर्त हुँदा भयो भनेर पनि प्रमोसन हुन्छ। भनेपछि प्रमोसन, पब्लिसिटी, त्यस पछाडि त्यो फाइनल प्रोडक्ट बनाएर त्यसलाई कन्ज्युमरसम्म पुर्याउने कामहरू अहिले सँगसँगै भइरहेको हुन्छ कि। त्यही भएर हाम्रो पनि फिलोसफी त्यही हो। हामीले यता केही नयाँ गन्तव्यहरू विकास भइरहेको हुन्छन्, तिनीहरूलाई पनि इन्टरनेसनल मार्केटमा पुर्याउँछौँ प्रचार प्रसार गरेर। भइरहेका गन्तव्यलाई पनि हामी प्रचार प्रसार गरेकै छौँ। र अहिले त डिजिटल एजको टाइम हो, हेर्नुहोस् अहिले कतिपय कुराहरू त हामीले आफैले पनि प्रचार गर्नु पर्दैन। अहिले तपाईँको इन्टरनेसनल प्लेटफर्म्सहरू गुगल, युट्युब, अहिले फेसबुक होइन, सामाजिक सञ्जाल हुन्छ। अहिले प्रमोसनको लागि त हामीसँग पर्याप्त डिजिटल प्लेटफर्म छ। तर त्यति हुँदाहुँदै पनि राज्यको एउटा निकाय किन आफै पुग्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। किन पुग्नुपर्छ भने इन्टरनेसनल टुरिज्मको प्र्याक्टिस र ट्रेन्ड भनेको चाहिँ तपाईँको यसमा दुई खालका मान्छेहरू आउँछन्। एउटा ग्रुपमा ट्राभल गर्ने हुन्छ, जसलाई हामी ग्रुप टुरिस्ट भन्छौँ। अर्को फ्रीली आउने इन्डिभिजुअल टुरिस्ट। फ्रीली आउने इन्डिभिजुअल टुरिस्टले चाहिँ विभिन्न सोसियल अनलाइन प्लेटफर्म्सहरूबाट चाहिँ जानकारी लिएर आउँछ। तर ग्रुपमा आउने टुरिस्टहरू, प्याकेजमा आउने टुरिस्टहरू चाहिँ ठुल्ठुला टुर अपरेटर्सहरू चाहिँ बिजनेस गर्ने एजेन्सीहरूको थ्रु आउँछन्। भनेपछि त्यो खालको चाहिँ सङ्घ संस्थाहरूसँग, व्यवसायिक घर घरानासँग चाहिँ हामीले हाम्रो पहुँच बढाउनलाई हामी आफै पनि उपस्थित हुनुपर्छ। त्यही भएर र इन्टरनेसनल मार्केटमा चाहिँ कन्ट्रीको प्रेजेन्सले कन्फिडेन्स दिन्छ टुर अपरेटर्सहरूलाई। त्यही भएर हामीले लगभग वर्षमा 50-60 वटा इन्टरनेसनल प्रमोसन प्लेटफर्म्सहरू, सेल्स मिसन, मिटिङ्सहरू, त्यसमा चाहिँ हामी स्पष्ट हिसाबले पार्टिसिपेट हुनुको कारण चाहिँ त्यो पनि हो। र त्यस्ता कार्यक्रममा चाहिँ हामीले काठमाडौँका, पोखरा, नेपालका अन्य मेजर टुरिस्ट ठाउँका व्यवसायहरूलाई चाहिँ सँगै लिएर प्रवर्धन गर्छौँ।
सँगसँगै छ नि विदेशी पर्यटन ल्याउँछौँ हामीले, विदेशकै सामान ल्याएर बेच्छौँ, कसरी समृद्ध हुनसक्छ पर्यटकको आधारमा चाहिँ, पर्यटनीय क्षेत्रमा चाहिँ?
यो चाहिँ यस्तो हुन्छ तपाईँको अहिले चाहिँ कस्तो छ भने नि, अहिले चाहिँ एक्सपेरिएन्सियल टुरिज्म भन्छ क्या। एक्सपेरिएन्सियल टुरिज्म भनेको चाहिँ के हो भने एउटा टुरिस्टले अहिले कुनै पनि डेस्टिनेसनमा गएपछि त्यो ठाउँको अथेन्टिक क्यारेक्टर के हो, त्यो ठाउँको अथेन्टिसिटी के हो, त्यसलाई एक्सपिरियन्स गर्न चाहन्छ, त्यसलाई अनुभव गर्न चाहन्छ। त्यही भएर अहिले चाहिँ हेर्नुहोस्, अहिले मैले नेपालको पर्यटन क्षेत्रमा नेपालको भविष्य किन राम्रो देख्छु, म तपाईँलाई त्यसको अलिकति म मेरो बुझाइ भन्छु। जस्तो वर्ल्ड वाइड 2025 2030सम्ममा संसारभरि लगभग 75देखि 80% जनसङ्ख्या सहरमा बस्नेवाला छ संसारभरि। नेपालकै हकमा पनि 2025देखि 2030सम्ममा 70देखि 75% जनसङ्ख्या सहरमा बस्नेवाला छ। र सहरमा बस्ने पर्यटकले घुम्नको लागि फेरि अर्को सहर जानुभन्दा गाउँ दूरदराजका इलाकाहरूमा घुम्न जान चाहन्छ। त्यसले चाहिँ जहिले पनि हाम्रो रुरल टुरिज्म डेस्टिनेसनको प्रमोसन र त्यसको सम्भावना चाहिँ सधैँ जिउँदो बनाएर राखेको छ। र यो चाहिँ विश्वव्यापी ट्रेन्ड पनि अहिले त्यही देखिँदैछ। विश्वव्यापी रूपमा हेर्नुहोस्, तपाईँका सहरमा सहर केन्द्रित पर्यटकहरू पनि छन्। एउटा अर्बन सिटीबाट ठुल्ठुलो सिटीमा जाने, जस्तो मेगा सिटिजबाट अर्को सिटिजमा ट्राभल गर्ने, जस्तो लन्डनबाट न्युयोर्क गयो टुरिस्ट होइन, लगभग कुरा त त्यही देखियो नि त, विकासको स्तर त्यही हो, तपाईँको उसले अनुभव गर्ने कल्चरल फुड कुजिनको कुराहरू, आर्ट म्युजिक लाइफस्टाइल कुरा त्यही भयो। भनेपछि उसले फरक लाइफस्टाइल कहाँ भेट्छ, कहाँ देख्छ, त्यसको लागि त तपाईँले भिलेज अथवा गाउँ अथवा दूरदराजको ठाउँ जानु पऱ्यो। भनेपछि नेपालको लागि चाहिँ एउटा त्यो सम्भावना के छ भने भोलि ग्लोबल्ली चेन्ज हुन गइरहेको ट्रेन्डको लागि नेपाल एकदम टप 10मा पर्छ। त्यही भएर अहिले हेर्नुहोस्, विगत 5-6 महिनामा प्रायः ठुल्ठुला ट्राभल च्यानलहरूले, ट्राभल वेबसाइटहरूले चाहिँ नेपाललाई top 10 place to visit in 2018 भनेर राख्न थाले। किन भन्दा हाम्रो चाहिँ मौलिकता अब उनीहरूको लागि एकदमै आकर्षण भयो। जस्तो हामी अझै पनि सहरीकरणमा त हामी गइसकेका छैनौँ, हाम्रा धेरै गन्तव्यहरू अझै पनि तपाईँको गाउँमै केन्द्रित छन्। नेपालको मेजर टुरिज्मको एट्र्याक्सन भनेको ट्रेकिङ हो, जुन अभियसली दूरदराजको इलाका गाउँहरूमा गरिन्छ। भनेपछि हाम्रो लागि त यो ठुलो पर्यटनको सम्भावना। त्यही भएर तपाईँले प्रश्न उठाउनु भएको एकदम जायज छ। जस्तो बाहिरबाट ल्याएर खुवाउँछ, यो चाहिँ एकदम हाम्रो लागि च्यालेन्ज हो। र यसलाई चाहिँ हामीले एग्रो टुरिज्मको डेभलपमेन्टको हिसाबले, यसलाई एग्रो टुरिज्मको कन्सेप्टबाट यो कुरालाई हामीले सम्बोधन गर्नुपर्छ। नत्र चाहिँ गाउँमा दूरदराजका इलाकामा गयो टुरिस्ट एउटा 3 दिन हिँडेर, तर उसले भन्नुहोस् न यहाँबाट ट्रेकिङ एरिया गयो अन्नपूर्ण बेस क्याम्प भने उसले पोखरामा पाउने कुरा त्यहाँ खान पायो भने that is not a good experience, त्यो अथेन्टिक एक्सपिरियन्स भएन हो। यसमा चाहिँ हामी फोकस हुनुपर्छ।
जस्तै हुन्छ नि, तपाईँले भनिराख्नु भएको छ नेपाललाई एउटा टप 10को रूपमा लिन सकिन्छ भनिरहेको अवस्थामा नेपाल एउटा चाहिँ कल्चरले भरिएको देश पनि हो। प्राकृतिक रूपले हामीले धेरै कुरा पाएका छौँ, तैपनि कल्चर त हराउँदै गएको छ नि। फेरि त्यसलाई चाहिँ कसरी समेटेर लैजानुहुन्छ जुन कल्चरले एउटा पर्यटकलाई चाहिँ आकर्षक बनाउने आधार हो?
त्यही त, अब यो पनि एउटा चाहिँ यो चाहिँ एभर गोइङ च्यालेन्ज हो र यो रोक्नै नसकिने खालको परिस्थिति पनि हो। किनभने कल्चर भनेको हराउन त्यो चेन्ज हुन्छ क्या, त्यो रूप चेन्ज हुने हो नि त। एक खालको सामाजिक संस्कार शैली चाहिँ अर्को खालको शैलीमा चेन्ज हुने हो। भनेपछि कल्चर त बेसिकल्ली मान्छेले प्र्याक्टिस गर्ने कुरा नै हो। भनेपछि अब त्यसको स्वरूप परिवर्तन भयो, तर पर्यटनमा चाहिँ यो कुराले ठुलो महत्त्व राख्छ, यो कुराको ठुलो चुनौती पनि छ। मैले अघि नै भने न्युयोर्क, वासिङटन, क्यालिफोर्निया, तपाईँको चाहिँ लन्डन अथवा भन्नुहोस् टोकियो अथवा सियोलबाट आएको टुरिस्टले यहाँ पनि उसकै जस्तो कुराहरू देख्यो भने चाहिँ उसको लागि त्यो एउटा एक्सपिरियन्स भएन नि त। त्यही भएर अब नेपालको हकमा चाहिँ हामी त्यो खालको चाहिँ अब मैले जति नाम लिएँ यी देशहरूको जस्तो विकासमा फड्को मार्न त हामीलाई धेरै समय लाग्छ। भनेपछि हाम्रो लागि चाहिँ पर्यटन एउटा ठुलो चाहिँ एउटा सोकेस, आफूले सोकेस गर्ने प्रोडक्ट हो क्या, देखाउने। त्यसको लागि हाम्रो लागि कल्चर हो। किन नेपालमा त हामी, मैले भने जस्तो आधुनिकतामा हामी जति प्रवेश गर्दै जान्छौँ कल्चर हराउँदै जाने र कल्चर चेन्ज हुने कुरा स्वाभाविक हो, यो कुरा रोक्न सकिँदैन हेर्नुहोस्। तर सँगसँगै के हुन्छ भने टुरिज्मको हिसाबले प्रायोरिटाइज एरियाहरू डिक्लेयर गरेर र टुरिज्मको हिसाबले मैले अघि पनि भने नि जोनिङको हिसाबले त्यही किसिमका पोलिसी रेगुलेसन्सहरू ल्याउने हो भने चाहिँ हामीले अझै पनि धेरै ठाउँहरूलाई गन्तव्यको रूपमा विकास गर्दै त्यो ठाउँहरूलाई चाहिँ हामी अनटच्ड हिसाबले टुरिस्टको डेभलपमेन्ट, टुरिज्म डेभलपमेन्टको लागि चाहिँ त्यो खालको पोलिसीमा जाने हो। नभए अझ जस्तो तपाईँले उठाउनु भएको कुरामा एउटा मैले अर्को चिन्ता थप्छु। जस्तो कल्चर हराउँदै जाने कुरा भनेको जति तपाईँसँग इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एक्सिस भयो त्यति कल्चर पनि हराउँदै जानु स्वाभाविक हो। जस्तो आज तपाईँको भन्नुहोस् हाम्रा चाहिँ मनाङ मुस्ताङका चाहिँ एकदम तपाईँको टाढा टाढाको ट्रेकिङ स्पट्समा पनि बाटो लाने कुरो भयो, बाटो गएको पनि छ कति ठाउँमा। बाटो गएपछि स्वाभाविक रूपले मुभमेन्ट र मोबिलिटी बढाउँछ, एक्सिस बढायो सहरप्रतिको, भनेपछि त्यसले चाहिँ माइग्रेसन पनि बढाउँछ क्या। माइग्रेसन फेरि अब कसो त हरेक समुदाय हरेक परिवारले आफ्नो लागि चाहिँ राम्रो जीवनयापन गर्न पाउने त उसको अधिकार छ। भनेपछि अब यी कुराहरू सँगसँगै ठुलो चुनौती हो माइग्रेसन। अब माइग्रेसन जति भयो कल्चर हराउँदै जानु स्वाभाविक हो। अब फेरि कल्चर हराउँदै जानु पर्यटनको लागि अर्को ठुलो चुनौती हो। भनेपछि अब त्यहाँ हामीले सर्टेन पार्टिकुलर डेस्टिनेसनमा एउटा गन्तव्यमा चाहिँ त्यो कल्चरलाई इन्ट्याक्ट राख्नलाई पनि त फेरि त्यसलाई विकास त गर्नु पर्यो। भनेपछि अब यो चाहिँ यस्तो खालको द्वन्द्वात्मक परिस्थिति त रहन्छ, तर पनि नेपालको लागि चाहिँ पर्यटन एउटा चाहिँ राज्यको अर्थ विकासमा, अर्थतन्त्रको विकासमा एउटा महत्त्वपूर्ण आयाम हो भन्ने हामी सबैलाई लाग्छ, सरकारलाई, राज्यलाई, सबैलाई लाग्छ भने त हामीले अलिकति फरक त सोच्नै पर्छ।
कसरी फरक तरिकाले भन्न त भन्छौँ हामीले समृद्ध को नारा लिएर हिँडेका छौँ पर्यटक मैत्री बनाउनको लागि, तैपनि अब बनाउने आधार के भन्ने कुरामा चाहिँ निश्चित छैन। अब यो सँगसँगै पर्यटकबाट सर्वसाधारणसम्मले फाइदा लिन सक्नको लागि के गर्नुपर्छ, कसरी चाहिँ फाइदा लिन सक्छन् होला, यसको समृद्धिमा चाहिँ कसरी टेवा पुग्न सक्छ, के लाग्छ यहाँलाई?
यस्तो हुन्छ हेर्नुहोस्, यो अहिले स्वाभाविक रूपले हाम्रो एउटा तथ्याङ्कमा पनि एकजना पर्यटक आउँदाखेरि 9 जना 10 जनाले रोजगारी पाउँछन् भन्ने एउटा तथ्याङ्क, एउटा विश्लेषण छ, एउटा स्ट्याटिस्टिकल एनालाइसिस।
रोजगारीको सृजना।
अब भने स्वाभाविक रूपले जति पर्यटक बढे त्यति बढी मान्छेले रोजगारी पाउने त नेचुरल भयो, स्वाभाविक भयो त्यो। तर कस्तो हुन्छ, टुरिज्ममा चाहिँ फरवर्ड र ब्याकवर्ड लिङ्केज भन्छ क्या, अलिकति टेक्निकल भाषामा चाहिँ। फरवर्ड लिङ्केज भन्दा चाहिँ टुरिज्मबाट आएको जुन इन्कम छ त्यो इन्कम चाहिँ अरू कुन कुन सेक्टरमा खर्च हुन्छ अगाडि होइन भन्ने हो। ब्याकवर्ड लिङ्केज चाहिँ टुरिज्मबाटै आएको इन्कमले त्यो टुरिज्म सेक्टरलाई जुन सप्लाई साइड, टुरिज्म सेक्टरलाई आवश्यक पर्ने विभिन्न उत्पादन वस्तु तथा सेवाको उत्पादन गर्ने जुन एउटा समुदाय अथवा जुन एउटा क्षेत्र छ त्यसमा त्यो पैसा कसरी फर्कियो भन्ने। जस्तो पोखराको होटलमा चाहिँ सागसब्जी तरकारी सप्लाई गर्ने एउटा किसानमा त्यो टुरिस्ट आएर खर्च गरेर होटलले कमाइ गरेपछि उसले त्यो पैसा त किसानलाई पनि दियो, उसले गरेको, उसले किनेको खरिद गरेको सामानको मूल्य भनेपछि त्यो ब्याकवर्ड लिङ्केज चाहिँ किसानसँग गयो। फरवर्ड लिङ्केज त्यही इन्कमले फेरि उसले अर्को मल्टी सेक्टर इन्भेस्टमेन्ट गर्न सक्छ, उसले फेरि अगाडि गएर अर्को कुनै प्रोपर्टीमा इन्भेस्ट गर्न सक्छ। भनेपछि अब यो खालको चाहिँ लिङ्केज छ टुरिज्ममा। र स्वाभाविक रूपले मान्छे बढ्ने बित्तिकै सेवा प्रदायक बढ्छ होइन, मान्छे बढ्ने बित्तिकै सप्लाईको डिमान्ड बढ्छ, सप्लाईको डिमान्ड बढ्ने बित्तिकै भोलि बढी कृषकहरू चाहिँ कृषि उत्पादनमा आकर्षित हुन सक्ने अवस्था पनि छ। बढी चाहिँ जनशक्ति उत्पादन हुँदै चाहिँ पर्यटन क्षेत्रलाई आवश्यक जनशक्ति पूर्ति गर्ने खालको सम्भावना पनि देखिन्छ। भनेपछि तर मूलत के हो भने पर्यटकको सङ्ख्या बढ्दै जानु पर्यो अनि पर्यटकलाई दिने सेवा सुविधाको गुणस्तर र पनि बढाउँदै गएर त्यो पर्यटन क्षेत्रबाट आउने गुणात्मक लाभ पनि बढाउनु पर्यो कि। भनेपछि सङ्ख्या पनि बढाउने, गुणस्तरीय सेवा पनि दिँदै जाने। त्यो गर्दा चाहिँ ब्याकवर्ड र फरवर्ड लिङ्केजका सबै समुदायलाई चाहिँ पर्यटनबाट लाभ पुग्छ।
जस्तै भारतीय पर्यटक भित्र्याउन चाहिँ कस्ता योजनाहरू चाहिँ छन् अहिले?
भारतीय पर्यटकको लागि मूलत हाम्रो अनुभवमा चाहिँ अलिक बढी उहाँहरूको धार्मिक आस्था हुने भएकोले गर्दा धार्मिक गन्तव्यहरूको विकास विस्तार प्रचारमा जोड गर्ने, त्यसको लागि भनौँ यो क्षेत्रमा त मुक्तिनाथ त विवादरहित चाहिँ पहिलो गन्तव्य हो होइन, अब धार्मिक गन्तव्यको हिसाबले त्यसमा कुनै विवादै छैन।
धार्मिक।
त्यसपछि समग्र रूपले भन्ने हो भने पशुपतिनाथ र नेपाल चाहिँ कैलाश जाने बाटोमा पर्ने गन्तव्य भएकोले गर्दा कैलाश मानसरोवरको यात्राको लागि पनि नेपाललाई इन्डियनहरूले रुट बनाएर गएका छन्। भनेपछि त्यो एउटा ठुलो चाहिँ हाम्रो लागि सम्भावना छ। त्यो बाहेक तपाईँको पूर्व मेचीदेखि महाकालीसम्म यस्ता असङ्ख्य शक्तिपीठहरू छन् जहाँ प्रशस्तै सीमावर्ती भारतीय राज्यबाट चाहिँ भारतीयहरू आएर दर्शन गर्ने गर्छन्। र मूलत तपाईँको हिन्दू धर्मप्रतिको आस्था र हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या बढिरहेको कारणले गर्दा पनि यो खालको धार्मिक पर्यटनको सम्भावना चाहिँ नेपालमा छ। तर भारतीयको हकमा चाहिँ अलिकति हामीले भारतीयहरूप्रति गर्ने व्यवहार, भारतीयहरूप्रति गर्ने बोलीचाली चाहिँ हामीले सुधार्नुपर्छ।
सुधार्नुपर्छ।
किनभने यो चाहिँ धेरै इन्टरनेसनल हामीले गएर प्रवर्धन गर्ने फोरम्सहरूमा पनि चाहिँ भारतीयहरूको विभिन्न ट्राभल एजेन्ट्सहरूबाट यो कम्प्लेन आएको छ। हामी भर्खरै पनि चलिए पोखरा भन्ने कार्यक्रममा जाँदा त्यहाँ पनि बिहार, उत्तर प्रदेश राज्यमा कार्यक्रम गर्दा त्यहाँ पनि उनीहरूले त्यही कुराहरू हामीलाई गुनासो गरे चाहिँ हामीलाई अलिकति व्यवहार राम्रो छैन, जस्तो हामी अलिकति बोलीचालीमै उहाँहरूलाई अलिकति हामीप्रति आपत्ति पनि छ। र अब किनभने भारतीय पर्यटकहरूको अलिकति फरक किसिमको शैली चरित्र हुन्छ क्या, जस्तो अलिकति डिमान्डिङ टाइपको पनि देखिन्छन् होइन। अनि त्यो तर त्यसलाई त्यही अनुसारले हामीले सम्बोधन गर्नुपर्छ। र अर्को कुरा चाहिँ भारतीयहरू, अधिकांश भारतीयहरू चाहिँ नेपाल प्रवेश गर्दा रोडबाटै पनि प्रवेश गर्छन्, सिमानाबाट, भारत हाम्रो सीमावर्ती सहरहरूबाट। त्यसको लागि चाहिँ हाम्रो विभिन्न गन्तव्य सहर जस्तो पोखरा, चितवन, काठमाडौँ, लुम्बिनीसम्मको चाहिँ हामीले यातायातको पहुँच चाहिँ सहज बनाउनुपर्छ एउटा। र अर्को कुरा चाहिँ हाम्रो राष्ट्रिय ध्वजवाहकले पनि भारतीय प्रमुख गन्तव्यहरूमा हुने तपाईँको उडानहरूको सङ्ख्या बढाउनुपर्छ। किनभने अहिले हाम्रोभन्दा बढी भारतीय वायुयानहरूको चाहिँ नेपालमा उडान बढी भएको कारणले गर्दा पनि भारतीयहरू आएका हुन्। तर आफ्नै देशको चाहिँ हवाई सेवाबाट चाहिँ हामीले सस्तो सुलभ प्याकेजहरू दिन सक्छौँ। यहाँका होटल र नेपाल एयरलाइन्स मिलेर चाहिँ भारतीयहरूको लागि सस्तो प्याकेजहरू चाहिँ अफर गर्न सक्छन्। तर त्यो कुरा चाहिँ हामीले भारतीय एयरलाइन्सहरूसँग गर्न अलिक गाह्रो भइरहेको छ अहिले, किनभने हाम्रो आफ्नो एयरलाइन्ससँग त सबै कुरा हाम्रो आफ्नो हिसाबले हामी बनाउन सक्छौँ नि। र त्यो हिसाबले अरू अलिकति अहिले चाहिँ रिसेन्टली के छ भने भारतीयहरू बढी थाइल्यान्ड जाने, मलेसिया जाने, युरोपतिर जाने ट्रेन्ड बढेको छ हेर्नुहोस्। किन भन्दा भारतमा नि लगभग तपाईँको वर्षेनी 5-6 करोड मान्छेहरू ट्राभल गर्न निस्किन्छन्, त्यो ठुलो सङ्ख्या हो। जस्तो चाइनाबाट हरेक साल लगभग 12 करोड चाइनिजहरू अन्तर्राष्ट्रिय हिसाबले घुम्न निस्कन्छन्। त्यसको हामीले कति पाएको छौँ? 1.5 लाख पनि पाएको छैनौँ। भनेपछि यो यति ठुलो सम्भावनामा छौँ हामी भारत र चिनको हिसाबमा। तर भारत र चिनको हिसाबमा चाहिँ हाम्रो प्रवर्धनात्मक पर्यटन विकासका प्रचार प्रसारका एकदम प्याकेज चाहिँ स्पष्ट, क्लियर अनि तपाईँको ठोस हुनुपर्छ। यो दुईटा देशमा पर्यटन प्रवर्धनको चाहिँ हाम्रो नीति नै फरक हुनुपर्छ अन्य तेस्रो मुलुकमा गरिने भन्दा।
जस्तै हुन्छ नि, अघि पनि हामीले थोरै कुरा जोडिसकेका छौँ कल्चरसँग रहेर। पर्यटकहरूलाई नयाँ संस्कृति विकासहरू हेर्न मन पराउने चाहिँ पर्यटकहरूको सोच हुन्छ होइन। हामीले त्यो कल्चरहरू हराउँदै जाने क्रममा चाहिँ पर्यटकहरू अलिकति घट्ने हो कि, त्यो एउटा डर छैन कतै, के छ यसमा चाहिँ?
अनि यस्तो हुन्छ तपाईँको,
यसलाई अलिकति कल्चरलाई चाहिँ अलिकति राम्रो बनाएर लैजानको लागि जस्तै हुन्छ नि रूपान्तरण हुने हो भनेर भनिरहेको अवस्थामा चाहिँ जुन कल्चर छ त्यही हेर्न आउँछ पर्यटकहरू त।
अनि त्यो त हो, तर यस्तो छ, यो कल्चर ट्रान्सफर्म, कल्चर चेन्ज हुने, कल्चर ट्रान्सफर्म हुने चाहिँ विश्वव्यापी कुरा हो क्या, यो ग्लोबल फेनोमेनन हो। तपाईँको आजको मितिमा संसारका समृद्ध राष्ट्रहरूमा पनि उनीहरूको चाहिँ संस्कार कल्चर त परिवर्तन भएको छ नि त होइन, शैली परिवर्तन भएको छ, तर पनि ती देशमा पर्यटकहरू चाहिँ जान छोडेका छैनन्। भनेपछि किनभने पर्यटक आफैमा पनि उसको पनि चेन्जेस त भएको छ नि त, ऊ पनि एउटा सर्टेन कल्चरको समुदायको व्यक्ति हो, भनेपछि ऊ आफै पनि त चेन्ज भएको छ। भनेपछि यो ऊ आफू पनि चेन्ज हुने अनि अरू उसका गन्तव्यका संस्कारहरू पनि चेन्ज हुने, यो साइमल्टेनियस हुन्छ। तर पर्यटनको लागि चाहिँ एउटा सर्टेन कल्चरलाई चाहिँ इन्ट्याक्ट बनाएर राख्नलाई नि स्पष्ट योजना चाहिन्छ। जस्तो मैले भन्न एक्ज्याक्टली मैले तपाईँलाई भन्न खोजेको के भने हाम्रा ऐतिहासिक धरोहर, ऐतिहासिक सम्पदाहरूलाई बचाउने काम त राज्यले गर्नुपर्छ होइन।
त्यसको क्षेत्रमा लगानी पनि बढाउनु पर्नेछ होला।
जस्तो काठमाडौँमा भएका विभिन्न ऐतिहासिक धरोहर सम्पदाहरू छन्, अन्य नेपालका अन्य सहरमा भएका ठाउँमा भएका सम्पदाहरू बचाउनुपर्छ। र अर्को कुरा चाहिँ त्यो एउटा सांस्कृतिक विशेषताको हिसाबले रहेको हाम्रो कला, शिल्पकला, हाम्रो चाहिँ तपाईँको भनौँ न अन्य मूर्तिकला, यो लगायतका जुन कल्चरल एसेट्सहरू छन्, यसमा लागि परेको जेनेरेसनलाई हामीले कामको ग्यारेन्टी गर्न सक्नुपर्छ। जस्तो आजको दिनमा तपाईँको हाम्रो टुडालहरूमा चाहिँ त्यो टुडाल छोप्ने, टुडालमा चित्र कुद्ने खालको जेनेरेसन हराउँदै गयो नि, अहिले मूर्ति बनाउने जेनेरेसन हराउँदै गयो।
गयो।
भनेपछि त्यो खालको कलालाई बचाएर त्यसमा लागेको जेनेरेसनलाई कामको ग्यारेन्टी गर्ने स्पेसल योजना चाहिँ राज्यले ल्याउनुपर्छ। नत्र हामीसँग यो खालको चाहिँ आर्टिफ्याक्ट्सहरूमा दक्षता भएका जनसङ्ख्या र त्यो समुदाय पुस्ता हराउँदै जान्छ एउटा। र अर्को चाहिँ मैले अघि नै भने जोनिङको हिसाबले हामीले पार्टिकुलर कल्चरल प्र्याक्टिस भएको एरियाहरूलाई बचाउनुपर्छ। जस्तो भनौँ न तपाईँको सगरमाथा खुम्बु एरियामा शेर्पाको संस्कार छ, त्यसलाई बचाउन सक्नु पर्यो। यतापट्टि हाम्रो चाहिँ अप्पर मुस्ताङतिर जुन एउटा कल्चर इन्ट्याक्ट छ त्यसलाई बचाउन सक्नु पर्यो। भनेपछि त्यसलाई कसरी बचाउने भन्दा सबभन्दा पहिलेको त माइग्रेसन रोक्ने हो। माइग्रेसन रोक्ने आधार के भन्दा त्यो ठाउँ पनि विकास गर्ने हो, त्यो ठाउँमा पनि रोजगारीको अवसर सिर्जना गर्ने हो नि त। भनेपछि तपाईँ यी कुराहरू चाहिँ तपाईँको ब्याकअप सिस्टम चाहिँ बलियो भएन भने त मान्छे स्वाभाविक रूपले माइग्रेसनमा जान्छ नि। त्यही भएर माइग्रेसन रोक्नलाई चाहिँ स्पष्ट योजनाहरू चाहिन्छ।
पोखरामा चाहिँ वार्षिक रूपमा चाहिँ कति पर्यटकहरू भित्रिने गर्छन्?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, तर यसको ठ्याक्कै सिधा जवाब चाहिँ मसँग छैन, मैले पनि घुमाएरै भन्नुपर्छ। हामीले एउटा चाहिँ रफ इस्टिमेट गर्छौँ। नेपाल आउने कुल पर्यटकको 30 देखि 35%, बढीमा 40% पर्यटक चाहिँ नेपाल आउँदाखेरि पोखरा आउँछन् भन्ने अनुमान हो, एउटा प्याकेज अनुमानित।
अनुमानित।
किनभने नर्मली 5-7 दिनको टुर प्याकेजमा आउँदाखेरि पोखरा पनि आउँछन् पक्कै भन्ने अन्दाजले हामी 35देखि 40 भन्छौँ, 30-35% हाराहारी। त्यो हिसाबले 3देखि 3.5 लाख पर्यटक आउँछन् क्या पोखरा। त्यसमा चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबले आउने पर्यटक भारतबाट आउने पनि पर्छन्। जस्तो अहिले प्रदेश सरकारले साउन 1 गतेबाट तथ्याङ्कहरू राख्ने गरेको छ र सायद साउनमा चाहिँ 21,000 कति पर्यटक प्रवेश गरे भन्ने खालको तथ्याङ्क आयो होइन। त्यो हिसाबले लगभग 3 लाख रुपियाँ, 3 लाख चाहिँ हाराहारी भयो नि त पर्यटक। भनेपछि हामीले अन्दाज गरेको पनि सही रहेछ कि 3देखि 3.5 लाख जति पर्यटक आउने भन्ने थियो।
आउने गर्छ।
त्यो चाहिँ अन्तर्राष्ट्रिय। अब आन्तरिक पर्यटकको त गणनै छैन नि।
यो हुन्छ नि, ठ्याक्क डिटेल्स लिन मिल्दैन पर्यटकहरू पोखरामा कति भित्रिन्छन्, नेपालमा कति आउँछन् भन्ने कुरा चाहिँ।
हो, यो लिन नसकिने होइन, तर एउटा सिस्टम कसरी सेट गर्ने भन्ने मात्रै हो।
जस्तै हुन्छ नि, अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पर्यटकलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ अनि कसरी व्यवस्थित गरेर अगाडि लैजान सकिन्छ, के सोच्नु भएको छ यो बारेमा चाहिँ?
यसो हुन्छ, अब अन्तर्राष्ट्रिय पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेर भारत, चाइनाबाट र अथवा तेस्रो मुलुकबाट विमानहरू आउने जाने क्रम बढेपछि स्वाभाविक रूपले पर्यटक बढ्छन्। पर्यटक बढ्ने बित्तिकै निजी क्षेत्रले आफै व्यवस्थापन गर्दै जान्छ। किन मैले तपाईँलाई अघि नै भने, निजी क्षेत्रले जहाँ लगानी गर्दा फाइदा देख्छ त्यहाँ निजी क्षेत्र पुग्छ। कि निजी क्षेत्रको धर्म, उसको दर्शन, फिलोसफी, उसको आचरण, संस्कार नै त्यही हो।
व्यवसायकर्ता भए।
व्यवसाय गर्ने उनीहरूले लगानीको प्रतिफल आउने ठाउँमा ओभियसली they will invest. र ब्याङ्किङ सेक्टर छ यत्रो, जसले लगानी आउने ठाउँमा त, प्रतिफल आउने ठाउँमा त लगानी गर्छ नि। त्यही भएर अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पर्यटक कसरी व्यवस्थापन हुन्छन् भन्ने कुरामा धेरै चिन्ता नलिउँ कि निजी क्षेत्रले लगानी गरेर त्यही हिसाबका चाहिँ सेवा सुविधा दिने कुराहरू उहाँहरूबाट तयारी हुन्छ। खालि सरकारको पक्षबाट, राज्यको पक्षबाट हेर्नुपर्ने चाहिँ सँगसँगै वातावरणीय व्यवस्थापन गर्ने र अघि नै मैले भने
व्यावसायिक मैत्री बनाइदिने,
व्यवसायिक मैत्री बनाउने र तपाईँको पोखराभन्दा बाहिरका अरू पर्यटकीय आकर्षणहरू विस्तार गर्दा अहिलेदेखि नै योजना बनाउँदा राम्रो हो। जस्तो यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि सायद बागलुङ, पर्वत, स्याङ्जामा त्यो एउटा टुरिज्म एक्सपान्ड हुने प्रशस्त आधार छ होइन। तपाईँको यता तनहुँ बन्दीपुरसम्म चाहिँ एक्सपान्ड हुने आधार छ नि त। कि नर्मली इन्टरनेसनल एयरपोर्टको 50-60 किलोमिटरको दूरीमा चाहिँ सहरहरू विकास हुने, विस्तार हुने क्रम हुन्छ क्या संसारभरि जहाँ पनि। मान्छे त्यो हिसाबले त मलाई त के लाग्छ भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि त पोखरा भैरवा जोडिन्छ, पोखरा बुटवल जोडिन्छ, यता पोखरा बागलुङ म्याग्दी जोडिन्छ। त्यही भएर एउटा यो होल एरिया चाहिँ एउटा ठुलो कस्मोपोलिटन एरिया बन्छ क्या, त्यो सेन्ट्रल चाहिँ पोखरा एयरपोर्टलाई मानेर। भनेपछि अब कसरी व्यवस्थापन हुन्छन् भन्ने कुरामा हामी त्यति धेरै चिन्ता लिनु पर्दैन, किनभने अहिले पनि पोखराको मात्रै पनि तपाईँको चाहिँ पर्यटकहरूलाई आवास उपलब्ध गराउन सक्ने क्षमता एकदमै बढी छ। त्यही भएर हामी धेरै चिन्ता गर्नु पर्दैन।
जस्तै हामी अन्त्यमा छौँ अब चाहिँ।
हजुर,
पर्यटन मन्त्रालयले लिएको लक्ष्य पुरा होला अथवा देशलाई समृद्ध बनाउनको लागि पर्यटकको आधारबाट के गर्नु पर्ला?
यस्तो हुन्छ, पर्यटन मन्त्रालयले ल्याएको एउटा सरकारको एउटा प्रतिनिधि मन्त्रालय हो होइन, राज्यको। उसले ल्याएको अभियान भनेको त हामी सम्पूर्ण नेपालीको हो नि, किनभने समृद्ध नेपालमा त हामी सबैको योगदान, हामी सबैको भूमिका, हामी सबैको इन्गेजमेन्ट चाहिन्छ होइन। सरकारले ल्याउने कार्यक्रम जनताको लागि नै हो। भनेपछि हामीले त्यसमा हामी सबैको साथ हुनुपर्छ। हेर्नुहोस्, सबैको, यो त हामी सबैको योजना अभियान हो। अब त्यो लक्ष्य पुरा हुने कुरामा त हामी एकदम सकारात्मक छौँ, किनभने 2020सम्ममा 20 लाख पर्यटक पुर्याउन सक्ने आधार प्रशस्त देखिएको छ। हामीले अहिलेसम्म के ध्यान दिएको छैनौँ भने भारतीय पर्यटकको आगमनलाई त हामीले राम्रोसँग त्यसलाई त इज्जतै गरेको छैनौँ, त्यो आगमनको सङ्ख्यालाई मैले भन्न खोजेँ। किन भन्दा भारतीय पर्यटकको मात्रै आगमन सङ्ख्या यो देशमा 15-17 लाख छ अहिले पनि, भनेपछि हामी 20 लाखको हाराहारीमा त अहिले छौँ। त्यो आधिकारिकताको हिसाबले हामीले मान्ने कि नमान्ने मात्रै हो। अब हामी अलिक बढी नेगेटिभ कुराहरूमा बढी छिटो कुद्ने बानी भएकोले गर्दा हामी के बुझौँ भने मलाई चाहिँ के लाग्छ भने अहिले पनि यो देशमा 20 लाख पर्यटक आएको छन्। वर्षको 15-16 लाख भारतीय पर्यटक जो आएको छन् उनीहरूलाई तपाईँ जोडेर हेर्नुहोस् त 20 लाख क्रस गरेन। भनेपछि लक्ष्य त हामीसँग अहिले नै फुलफिल भइसकेको छ नि। तर यो चाहिँ एउटा अभियानहरू चाहिँ एउटा विशिष्ट योजनामा आउँछ, जसमा चाहिँ सारा राज्यका संयन्त्र, सबै नागरिक, सबै सम्पूर्ण क्षेत्र चाहिँ यसमा एकजुट भएर लागोस्। यो पर्यटनको समृद्धि र राज्यको समृद्धि, देशको समृद्धिमा एउटा हामी बसमा हामी सबै जोडौँ होइन, र कोही नछुटौँ। यो त सबै आम नागरिकको लागि हो नि विकास भन्ने कुरा, समृद्धि भन्ने कुराको प्रतिफल त सबै जनताले पाउने हो। त्यही भएर हामीले राज्यले यो ल्याएको अभियानमा चाहिँ कुनै शङ्का नगरी हामी सबैजना त्यसमा होमिन्छौँ।
सबै साथमा हेर्नुपर्छ।
एक्ज्याक्टली।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम समृद्ध नेपालमा आज हामी कुराकानी गरिरहेका थियौँ पर्यटक क्षेत्रसँग रहेर। आज हामीसँग गेस्ट हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डका बोर्ड गण्डकी प्रदेशका प्रबन्धक सूर्य थपलियाजी हुनुहुन्थ्यो। साँच्चीकै पर्यटकको आधार देश नेपाल हो, हामी सबै लाग्नुपर्छ भन्ने एउटा आधारलाई मान्दै अगाडि बढ्नुपर्छ। आजको श्रृङ्खला कस्तो लाग्यो तपाईँलाई हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्दै आजको यो एपिसोडबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।